नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। संघीय गठबन्धनमा आबद्ध दललाई दोस्रो चरणको निर्वाचनमा सहभागी गराउने विषयमा थप छलफल गर्न प्रमुख तीन दल सहमत भएका छन्। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको चार दलको बैठकमा गठबन्धनलाई पनि निर्वाचनमा सहभागी गराउने विषयमा छलफल भएको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन विधेयक पारित गराउन सरकारको तर्फबाट पहल भइरहेको जानकारी दिँदै स्थानीय तहको निर्वाचन सफल बनाउन दलहरू थप एकताबद्ध हुनुपर्ने बताउनु भएको थियो। राजपाका नेताहरूले संविधान संशोधन विधेयक पारित गरेर निर्वाचनमा सहभागी हुने वातावरण बनाउन आग्रह गरेका थिए। प्रमुख प्रतिपक्षी एमाले पनि स्थानीय तहको निर्वाचनमा संघीय गठबन्धनमा आबद्ध दललाई सहभागी हुने वातावरण बनाउन आफूहरू तयार रहेको बताएका थिए। यद्यपि एमाले नेताले संसदमा विचाराधीन रहेको प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव पारित गर्न भने सघाउन नसक्ने बताएका छन्। बैठकमा कंग्रेस, एमाले, माओवादी केन्द्र र राष्ट्रिय जनता पार्टीका नेता सहभागी थिए। दैलेखको आगलागीमा परी उपचारमा रहेका राउटे कपिल शाहीको उपचार र राउटे समुदायको कुलपूजाका लागि प्रधानमन्त्री कार्यालयले 5 लाख रुपियाँ सहयोग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनपछि प्रधानमन्त्री कार्यालयले 5 लाख रुपियाँ सहयोग गरेको हो। 12 वर्षमा गरिने राउटेको महाकुल पूजा र उपचाररत शाहीको उपचारका लागि सहयोग गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अघिल्लो पुसको पहिलो साता असमको पिडलतडामा आगो ताप्ने क्रममा कपिल शाही जलेका थिए। जलेको एक वर्षपछि उपचारका लागि राजी भएपछि उनलाई काठमाडौँ ल्याइएको हो। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले राज्यका अंगहरूलाई ठूलो दलले आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न खोजेको आरोप लगाउनु भएको छ। स्थानीय तह निर्वाचनको प्रचार प्रसारका लागि गृह जिल्ला गोरखा पुगेका भट्टराईले प्रहरी प्रशासन, राजदूत नियुक्ति र न्यायालयमा ठूला पार्टीहरूको नाङ्गो हस्तक्षेप बढेको बताउनुभयो। राज्यका सबै अंगहरूलाई भत्ताभुङ्ग पारी सत्ताधारी दल लागि परेको उहाँको भनाइ थियो। सरकारले प्रधान न्यायाधीशलाई महाअभियोग लगाएर गैर लोकतान्त्रिक चरित्र देखाएको भन्दै उहाँले कंग्रेस, एमालेलाई समेत उछिनेर माओवादी केन्द्र प्रतिक्रान्तिको दिशामा अघि बढेको आरोप लगाउनुभयो। भट्टराईले अर्को प्रसंगमा नयाँ शक्ति र संघीय समाजवादी फोरमबीच चुनाव लगत्तै पार्टी एकीकरण हुने जानकारी पनि दिनुभयो। भट्टराई 4 दिनदेखि चुनाव प्रचार प्रसारका लागि गृह जिल्लामा व्यस्त हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सिराहाको दक्षिणवर्ती बरियारपट्टि गाउँपालिका 1 नर्गी स्थित मुसहर बस्तीमा फैलिएको झाडापखालाबाट एक बालिकाको मृत्यु भएको छ। 5 दिन अघिदेखि फैलिएको झाडापखालाबाट राम उद्गार सदाय मुसहरका 10 वर्षीय छोरी कविताको मृत्यु भएको हो। प्रकोपबाट दलित मुसहर बस्तीका 11 जना भन्दा बढी बिरामी भएका छन्। झाडापखालाबाट घरलौरीका बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। झाडापखाला सुरु भए पनि स्थानीय उपचार नगरी झारफुकमा भर परेका कारण बस्तीमा झाडापखाला फैलिएको हुन सक्ने आशंका गरिएको छ। झाडापखाला नियन्त्रणका लागि थप स्वास्थ्यकर्मीको टोली पठाउने तयारी भइरहेको जनस्वास्थ्य प्रमुख डाक्टर चुमनलाल दासले बताउनुभयो। नवलपरासीको कावासोतीमा राप्रपाको चुनावी प्रचारमा प्रयोग भएको सवारी साधनमा आगजनी भएको छ। स्थानीय शंकर ढकालको बा 13 च 7150 नम्बरको टाटा सुमो जीपमा आज बिहान 3 बजे आगजनी गरिएको प्रहरीले जनाएको छ। मट्टीतेल खनाएर आगो लगाइएको गाडीको इन्जिन पूर्ण रूपमा ध्वस्त भएको छ। दुई युवा आगो लगाएर भागेको सूचना आएपछि प्रहरीले उनीहरूको खोजी कार्य अगाडि बढाइरहेको छ। यसअघि पनि विभिन्न जिल्लामा सवारी साधनमा आगजनीका घटना भएका थिए। ती घटनामा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता संलग्न रहेको प्रहरीको आशंका छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।